हाम्रो ट्रेड पोलिसी जसको धेरै प्रभाव रहन्छ, वाणिज्य नीति, हाम्रो व्यापार सम्बन्ध, हाम्रो क्षेत्रीय व्यापारहरू, हाम्रा अन्य डब्लुटिओसँगको हाम्रो व्यापार सम्बन्ध, हाम्रा सम्झौताहरू, विभिन्न सन्धि अभिसन्धिहरू हामीले क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा दात्री निकायहरूसँग गरिएका हाम्रा थुप्रै सम्झौताहरूका पनि प्रभावहरू छन्। यसले गर्दाखेरि यतिखेर हामीले यो सुविधा विकासशील राष्ट्रमा पुग्दाखेरिका, अहिले विकासोन्मुख राष्ट्र हुँदाखेरिका पाउनुपर्ने कतिपय सहुलियतहरू हाम्रा कटौती हुँदाखेरि हाम्रो त्यसलाई हामीले चाहिँ धान्न सक्छौँ या सक्दैनौँ, त्यो नहुँदाखेरिको प्रभाव के हुन्छ, त्यसले हाम्रो ट्रेड पोलिसीमा के खालको असर पर्दछ, नेपालको उद्योगमा उत्पादनमा त्यसको कति दबाब रहन्छ, त्यो दबाबलाई हामीले चाहिँ थेग्न सक्छौँ या सक्दैनौँ जस्ता प्रश्नहरू छन्। यसमा मन्त्रालयले आवश्यक तयारी पनि गरिरहेको छ। सरकार यसमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा पनि यो वर्तमान सरकारको बारेमा सरकारका प्राथमिकताहरू संसदमा व्यक्त गरिसक्नु भएको छ। कतिपय मान्यज्यूले सम्माननीय प्रधानमन्त्रीकै खोजी पनि गर्नुभएको छ। समयक्रममा सम्मानज्यूले त्यसको उपयुक्त समयमा समितिमा, सम्मानित समितिमा उपस्थित हुने कुरा, अहिले सरकारका प्राथमिकीकरणहरू, अहिलेको यो सन्दर्भमा एलडिसी ग्रेजुएसनमा अहिलेको हाम्रो प्राथमिकीकरण के हो, त्यसमा हाम्रो सरकारको समग्र पोलिसी के हो भन्ने कुराको पनि जवाब दिनुहोला। तर यतिखेर स्वाभाविक छ, हाम्रो अर्थतन्त्रमा उद्योगको कुनै बेला 13% योगदान थियो। आज त्यो खुम्चिएर चाहिँ झन्डै 4% 5%को आसपासमा चाहिँ पुगेको छ। हाम्रो उत्पादन उत्पादकत्व घटेको छ, कृषिको योगदान घटेको छ। यसो हुँदाखेरि आज हाम्रो जिडिपी ग्रोथ जस्तो चाहिँ हुनुपर्ने हो त्यो खालको बन्न सकेन। यसमा सरकार संवेदनशील छ। यतिखेर कृषि दशकको रूपमा सरकारको नीति कार्यक्रममा बजेटमा पनि आएको छ र हाम्रो उत्पादन उत्पादकत्वलाई वृद्धि गर्ने कुरामा सरकारले थुप्रै कार्यक्रमहरू अगाडि सारेको छ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र अहिलेको चुनौतीबाट हामीले पार लाउनुको निमित्त पहिलो कुरा, पहिलो शर्त, सरकारको पहिलो अभिभारा हाम्रो उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा हो। त्यसका दुईवटा क्षेत्रहरू, एउटा कृषिमा आधारित उद्योगहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने, प्रमोसन गर्नुपर्ने, तत्समिति सम्बन्धी हाम्रा आवश्यक नीतिहरू, कार्यक्रमहरू, बजेटहरू त्यसमा बढी केन्द्रित गर्नुपर्ने। त्यसै गरी उद्योग को पनि त्यो जिडिपीमा हामीले चाहिँ बढाउनु पर्ने, 13% जे थियो त्योभन्दा अगाडि बढाउनु पर्ने। त्यसका लागि लगानी मैत्री वातावरण आजको आवश्यकता हो। लगानी मैत्री वातावरण किन बन्न सकेन? हामी धेरै पटक यो कुराहरू गऱ्यौँ, आउनुहोस् लगानीको वातावरण छ भनेर पनि भन्यौँ, तर हामीले दुईटा तिनवटा चाहिँ लगानी सम्मेलनको पनि आयोजना गऱ्यौँ। अस्ति मात्रै सरकारले लगानी सम्मेलन पनि हामीले गऱ्यौँ। लगानी सम्मेलनमा थुप्रै मुलुकको सहभागिता पनि रह्यो, केही प्रतिबद्धताहरू पनि रहे। लगानीका क्षेत्रहरूको हामीले चाहिँ सरकारले केही प्राथमिकीकरण पनि गर्यो। हामीले चाहिँ ऊर्जामा, टुरिज्ममा, यसै गरी इन्डस्ट्री, एग्रिकल्चर लगायतका क्षेत्रहरू, IT क्षेत्र जस्ता कुराहरूलाई सरकारले प्राथमिकतामा राख्यो। तत्सम्बन्धी केही नीतिगत रूपमा हामीले सुधारका प्रयासहरू पनि गऱ्यौँ। खास गरी अहिले चाहिँ केही जटिलताहरू आज पनि हाम्रा थुप्रै कानुनहरू लगानी मैत्री वातावरण बन्ने कुरामा चाहिँ बाधकको रूपमा रहेका छन्। जग्गा प्राप्तिको सन्दर्भ होस् या वन पर्यावरणका प्रश्न हुन्, हामीले चाहिँ उद्योग, खानी खनिज हाम्रो स्रोत र साधनमा आधारित उद्योगलाई स्थापित गर्नको लागि अहिले पनि अन्तर मन्त्रालयका केही कानुनहरू हाम्रा चाहिँ बाधकको रूपमा रहे। त्यसलाई पनि हामीले केही संशोधनको माध्यमबाट अगाडि बढाएका छौँ र त्यसमा केही सुधारका प्रयासहरू पनि भएका छन्। र अहिलेको यो हाम्रो 3 महिनाको यो सरकारको 100 दिनको जुन अवधि छ, यो अवधिलाई हामीले खास गरी नीतिमा सुधार ल्याउन सकिने अवधिको रूपमा चाहिँ ल्याएका छौँ। कतिपय अहिले पनि चाहिँ हाम्रो एकीकृत व्यापार रणनीति जो सरकारको प्राथमिकतामा रहन्छ, त्यसका लागि पर्याप्त हाम्रो चाहिँ साधन स्रोत, त्यसको चाहिँ बजेटको माग पनि गरेको छ, तर विनियोजित शीर्षकमा थोरै बजेट छ।
हामीले त्यसमा पनि ध्यान दिनुपर्नेछ र एकीकृत व्यापार रणनीतिलाई हामीले समयानुकूल परिमार्जन गर्नुपर्ने, वाणिज्य नीति परिमार्जन गर्नुपर्ने, तत्सम्बन्धीका कानुनहरूमा चाहिँ संशोधन गर्नुपर्ने आजको आवश्यकता छ। र अघि पनि मान्यज्यूहरूले थुप्रै खास गरी उद्योगजन्य हिजो लामो समय सरकारको विभिन्न दात्री मुलुकहरूले चाहिँ अनुदानको रूपमा दिएका हाम्रा उद्योगहरू रुग्ण संस्थानको रूपमा अहिले पनि रहेका छन् र राज्यको सूचीमा रहेका झन्डै 20-22वटा संस्थानहरू, अधिकतम संस्थानहरू घाटामा रहेका र उनीहरूलाई चाहिँ कसरी अब मुनाफामा या सञ्चालनमा ल्याउन सकिन्छ भन्ने प्रश्न पनि उठाउनु भएको छ। यो सम्बन्धी मन्त्रालयले केही आवश्यक तयारी पनि गरेको छ। आज उनीहरूको चाहिँ कुन उद्योगको स्ट्याटस कुन अवस्थामा छ भनेर एउटा मोटामोटी हामीले त्यसको तयारी पनि गरेका छौँ र त्यो झन्डै 1 खर्बभन्दा बढीको दायित्व बोकेर बसेका उद्योगहरू आज रुग्ण अवस्थामा छन्। हामीले त्यसलाई अब कुन मोडालिटीबाट त्यसलाई निजीकरण इकाइमा या समितिमा, हिजो निजीकरण ऐन मार्फत चल्ने निजीकरण इकाइ भनेर परिभाषित गरियो, आज निजीकरण समिति भनेर खुम्चिएको छ। त्यो केही ऐनबाट निर्देशित पनि छ र त्यसमा चाहिँ त्यसले निजीकरण समितिले तत्काल निर्णय गर्ने गरी अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, वन वातावरण मन्त्रालयको बिचमा यो बिचमा हामीले पर्याप्त रूपमा नीतिगत रूपमा रहेका जटिलताहरूलाई फुकाउने विषयमा पनि केही छलफल गरेका छौँ र केही सरकारले चाँडै रुग्ण उद्योगको सन्दर्भमा जो आज नीति कार्यक्रममा पनि छन्, बजेटमा पनि छन्, बजेटमा नभएकाहरूलाई पनि सम्भाव्यता हेरिकन कुन मोडालिटीबाट अगाडि बढाउन सकिन्छ त्यसमा पनि पर्याप्त चाहिँ हामीले छलफल गरेका छौँ र त्यो छलफलको अन्तिम रूपमा चाहिँ अब मन्त्री परिषदमा चाहिँ त्यसलाई प्रवेश गराउने र सरकारको तर्फबाट त्यसलाई मोडालिटी तय गरेर अगाडि बढ्ने खालको पनि तयारी रहेको कुरा म समितिको सभापतिज्यू मार्फत मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अहिले मान्यज्यूहरूले उठाउनुभएका अरू थुप्रै प्रसङ्गहरू छन्। खास गरी मन्त्रालयको अहिलेको चाहिँ हाम्रो व्यापार पोलिसी, हाम्रो एकीकृत व्यापार रणनीतिका आजका प्रश्नहरू के हुन्, हाम्रो कूटनीतिक प्रयास कुन अवस्थामा चाहिँ अगाडि बढेको छ, हाम्रा खास गरी छिमेकी मुलुक सबैभन्दा बढी व्यापार घाटा, आजको चाहिँ व्यापार सन्तुलन हेर्ने हो भने अत्यन्त चाहिँ त्यो सन्तुलनै कायम नहुन सक्ने गरी व्यापार घाटाको चाहिँ सामना गरिरहेका छौँ। त्यसका आफ्नै खालका जटिलताहरू छन्। खुला सीमा हामीसँग छ, हामीसँग यो ल्यान्डलकका समस्याहरू हामीसँग छन्। त्यसमा चाहिँ क्षेत्रीय स्तरमा हामीले चाहिँ छलफल गरेका छौँ। बिमस्टेक बिजनेस समिटमा हाम्रा प्रश्नहरू हामीले चाहिँ स्पष्ट रूपमा राखेका छौँ। त्यसै गरी टिफासँग हाम्रा चाहिँ क्षेत्रीय स्तरमा गरिएका सम्झौताहरू छन्। अघि चाहिँ मान्यजीहरूले प्रश्न उठाउनुभयो कि सचिवज्यूको अनुपस्थितिको प्रश्न पनि उठाउनुभयो। आज चाहिँ यो अब हामी सेप्टेम्बर 16मा टिफाको हाम्रो चाहिँ छलफल यही नेपालमा गर्ने भनेर चाहिँ त्यसको केही तयारी छ। त्यो तयारीका लागि द्विपक्षीय हाम्रा छलफलहरू गर्नुपर्ने भएको हुनाले सचिवज्यू त्यो बैठकमा जानुपर्ने भएको हुनाले त्यहाँ जानुभएको छ। म यहाँ सहभागी भएको छु। यो हाम्रो मल्टिलेटर हेर्ने हाम्रो महाशाखाको सहसचिव आउनुभएको छ। हामीले केही पावर पोइन्टमा राखेर पनि हाम्रा अहिलेका चुनौतीहरू, यसका जटिलताहरू, यसलाई हामीले चाहिँ यी जटिलताहरूलाई कसरी अब हाम्रा तयारीहरू के हुन् त भन्ने प्रश्नमा पनि केही हामीले चाहिँ स्लाइडमा चाहिँ देखाएका छौँ। त्यसैले यी विषयहरूमा मान्यज्यूहरूले धेरै सुझावहरू पनि दिनुभएको छ। यसलाई समयक्रममा समितिले अझ व्यवस्थित रूपमा मन्त्रालयको थप तयारी, हामीले यो बिचमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालय सुधारको केही तयारीहरू पनि गरेका छौँ। 100 दिनमा गर्न सक्ने कामहरू, 6 महिनामा गर्न सक्ने कामहरू, 1 वर्षमा गर्न सक्ने कामहरू, त्यसका केही तयारीहरू गरेका छौँ। केही तयारीहरू बाहिर पनि आएका छन्। हामी त्यसलाई अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले सबैलाई एउटा टास्क दिएर अब दैनिक हाम्रा कामहरू, हाम्रो प्राथमिकताहरू, मन्त्रालयको कार्यसूची के हुन सक्छ भनेर मन्त्रालयले आवश्यक स्पष्ट निर्देशन पनि जारी गर्नुभएको छ। त्यो हिसाबले पनि हामीले खास गरी वाणिज्य क्षेत्रका अहिलेका प्रश्नहरू र हाम्रा ट्रेड पोलिसीहरूमा सरकारले जुन कूटनैतिक पहल कदमी गर्नुपर्ने छ, यसमा अघि पनि भन्नुभयो, थुप्रै पटक सरकार परिवर्तन हुँदा सरकारका प्राथमिकताहरूमा चाहिँ थोरै त्यसका प्रभावहरू स्वाभाविक रहन्छन्। त्यसैले अब हामी 2 वर्षभित्र हाम्रो मुलुकको पहिचान झल्किने गरी हाम्रो सरकारको प्राथमिकता, सरकारको तयारी, हामी विकासशील राष्ट्रको सूचीमा अग्रसर हुन सरकारले सबै खालका प्रयत्नहरू गर्नेछ। त्यो प्रयासहरूलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढेको कुरा म यो सभापतिज्यू मार्फत यो सम्मानित समितिमा सरकारको तर्फबाट आफ्ना धारणा राख्न चाहन्छु। धन्यवाद।